Voice mean? भोइसको अर्थ के हुन्छ होला? वाच्य। अब यो हामीले एक्टिभ भोइस जुन पढ्यौँ नि, भोइस अन्तर्गत हामीले त्यो वाच्य भन्ने बित्तिकै यो दुई प्रकारको छ। वाच्य भनेको खास वचन, जे कुरा what we speak is voice, वचनबाट वाच्य भएको हो नि, होइन र? वचन भन्छौँ नि हामीले, बोल्ने वचनहरू, यी वचन शब्दबाट वाच्य, होइन? वाच्य कुराहरूलाई हामी वचन भन्छौँ। सो अब यो वाच्य वचन भन्ने बित्तिकै हामी के बुझ्छौँ? यो दुई प्रकारले सेन्टेन्सेस हामीले बनाउन सक्छौँ। भोइस अन्तर्गत हामीले we can make sentences according to two ways. First way is from subject. We make sentence from subject, जस्तो हामीले टेन्समा बनायौँ हो, जसलाई हामी एक्टिभ भोइस भन्छौँ। एक्टिभ भोइस, एक्टिभ भोइस भन्ने छ। अर्को next what is there? PASSIV, passive voice भन्ने छ। One is active voice, another one is passive voice. So what is active voice and what is passive voice? के होला एक्टिभ भोइस भनेको के र पेसिभ भोइस भनेको के हुन सक्छ? यसलाई हामी के भन्छ, कर्तृवाच्य, कर्तृ, कर्तृ, कर्ती, कर्ती, कर्ती भन्नाले कस्तो हुन्छ? कर्तृवाच्य दुइटै लाग्छ होला। कर्तृवाच्य, कर्ती कस्तो हुन्छ? यही हो कर्ती, कर्तु भयो कि हो? यही नै होला। कर्तृवाच्य, कर्ती अथवा कर्ती यही होला जस्तो लाग्छ।
यही होला सर। कर्तृवाच्य।
कर्मवाच्य हो। योबाट हामी स्वतः बुझ्छौँ वाक्य कसरी बन्छ। कर्ती भन्ने शब्द केसँग सम्बन्धित छ? कर्तासँग सम्बन्धित छ। कर्ताबाटै कर्ती, कर्ताको एडजेक्टिभ कर्ती भनौँ न, कर्ताको विशेषण शब्द कर्ती भयो। कस्तो? कर्ती, कर्तृवाच्य। अनि कर्म भन्ने बित्तिकै अब्जेक्ट। अब योबाट स्वतः हामी के बुझ्न सक्छौँ? कर्ती भन्ने बित्तिकै कर्ता, कर्ता भनेको सब्जेक्ट। सब्जेक्टबाट वाक्य बन्यो भने यो एक्टिभ हुन्छ, यसमा कर्ता एकदम सक्रिय हुन्छ। कर्म भनेको अब्जेक्ट, अब्जेक्टबाट वाक्य बन्यो भने त्यो पेसिभ भोइस हुन्छ। त्यसै पनि क्लियर छ मिनिङ। सो भोइस भनेको वाच्य, वाच्य भनेको वचन। हामी what we speak is voice, हामी जे बोल्छौँ त्यसैलाई हामी भोइस भन्ने हो, नाम मात्रै भोइस है। सो वाच्य, वचनबाट वाच्य बन्यो। र यो वचन जो जे कुरा हामी बोल्छौँ त्यो कुरालाई हामीले दुई तरिकाले व्यक्त गर्न सक्छौँ। एउटा एक्टिभ भोइस कर्तृवाच्य, नेक्स्ट वान पेसिभ भोइस कर्म वाच्य भन्छौँ हामी। कर्तृवाच्य भनेको जुन वाक्य कर्ताबाट बन्छ, कर्ता भनेको सब्जेक्टबाट बन्छ, त्यो कर्तृवाच्य इङ्ग्लिसमा भन्नुपर्दा एक्टिभ भोइस। जुन सेन्टेन्स कर्मबाट बन्छ, अब्जेक्टबाट बन्छ, त्यो सेन्टेन्स पेसिभ भोइस हुन्छ। सामान्यतया यो हुन्छ। अब हामीले यसलाई सजिलो तरिकाले भन्ने भनेको यसको केही कुराहरू हामी बुझ्न सक्छौँ। अब यसमा what is the difference, फरक के छ? ल हजुरहरूले पनि यसलाई टिप्नु भयो, फरक पर्दैन, राम्रै हुन्छ यसलाई बुझ्नलाई। So what is the difference between active voice and passive voice sentences? कर्तृवाच्य र कर्मवाच्यमा के छ त फरक भन्दा यो सधैँ सब्जेक्टबाट सुरु हुन्छ, सब्जेक्टबाट सुरु हुन्छ सेन्टेन्स, यसमा सब्जेक्टबाट सुरु हुन्छ है। यसको विशेषता भनेको सब्जेक्टबाट सुरु हुन्छ। जस्तो रामले भात खान्छ, म अङ्ग्रेजी सिक्छु, फर इक्जाम्पल, तिनीहरूले फलफुलहरू किन्छन् भन्नु पर्यो भने मानौ रामले भात खान्छ, simple sentence, Ram eats rice. यो सब्जेक्टबाट सुरु हुन्छ वाक्य। काम गर्ने सब्जेक्ट भन्ने बित्तिकै कर्ता, कर्ता भनेको हु डज समथिङ, जसले केही गर्छ, जो कुछ करता है वो कर्ता होता है, जसले केही गर्छ त्यो कर्ता हुन्छ। जस्तो यहाँ भात खाने व्यक्ति कसले गर्छ? रामले। कर्ताबाट सेन्टेन्स सुरु भयो नि। के सधैँ कर्ताबाट मात्रै सेन्टेन्स सुरु हुन्छ त? त्यस्तो पनि होइन। कहिलेकाहीँ हामीले राइसलाई फोकस गर्नुपर्ने पनि हुन्छ।
हुँदैन।
सधैँ काम गर्ने व्यक्तिको मात्रै महत्त्व नहुन सक्छ। कहिलेकाहीँ काम गर्ने व्यक्ति भन्दा पनि अब यसले त मानौ रामले नै भात खान्छ, राम it's rice, अरूले होइन भन्ने अर्थमा फोकस गर्दा Ram eats rice, Ram eats rice, not other people, only Ram eats rice. ठिक छ, रामलाई फोकस गर्नुपर्दा रामबाट बनाउन सकिने भयो, अथवा सामान्य अर्थमा राम it's rice सक्यो। तर कहिलेकाहीँ हामीले अब्जेक्टबाट सुरु हुन्छ वाक्य, अब्जेक्टबाट जब वाक्य सुरु हुन्छ, रामद्वारा अरू होइन, रामद्वारा भात नै खाइन्छ होइन, not नट मानौँ, अरू के भन्न सक्छौँ? Not chapati, not what momos, not other things, but rice भन्नु पऱ्यो भने हामीले अब यो भर्ब वान, भर्ब फाइभ छ भने यसलाई is am are plus verb थ्रीमा लिइन्छ। Rice is eaten by Ram.
Eaten by Ram.
हो, rice is eaten by Ram, यसरी वाक्य बन्छ। अब हामीलाई लाग्न सक्छ, यहाँ त हो is am are पछि त भर्ब फोर आउनुपर्ने, कहाँदेखि भर्ब थ्री आयो? एउटा विशेषता भनेकै के हो एक्टिभ र पेसिभ भोइसको? यसमा पाँचै प्रकारको भर्ब आउँछ, V1, V2, V3, V4, V5 सबै आउँछ। यसमा सधैँ भी थ्री प्रयोग गर्नुपर्ने हुन्छ। त्यो पनि बी भर्ब प्लस भी थ्री भन्छ यसलाई। पेसिभ भोइस भनेको के हो त? बी भर्ब प्लस भी थ्रीलाई पेसिभ भोइसको अर्को नाम बी भर्ब प्लस भी थ्री हो। अब हामीलाई लाग्न सक्छ, के के हो बी भर्ब? इङ्ग्लिसमा बी भर्ब कति छ भन्दा आठवटा छ। के के हो? Is, am, are, was, were, be, being, been. Is, am, are, was, were, अर्को be, being, been. These are eight be verbs in English. यिनीहरूलाई बी भर्ब्स भन्छ। बी भर्ब भन्ने बित्तिकै is, am, are, was, were, be, being, been हो। यो is, am, are, was, were, be, being, been भन्दा पछाडि भर्ब थ्री लाग्छ, जसलाई भनिन्छ पेसिभ भोइसको अर्को नेम भनेको बी भर्ब प्लस भी थ्री हो। त्यस कारणले पेसिभ भोइसमा यहाँ is am are पछि, इज पछि भी थ्री भएको हो। मतलब पेसिभ भोइस भनेकै बी भर्ब प्लस भी थ्री रहेछ। अहिलेसम्म त हामीले पेसिभ भोइस पढेकै छैन, एक्टिभ भोइस त पढ्यौँ हामीले, टेन्स पढ्यौँ भने पेसिभ भोइस भनेको be verb plus V3। Be verb means is, am, are, was, were, be, being, been. Is, am, are, was, were, be, being, been पछि भी थ्री प्रयोग गर्न सकिन्छ पेसिभ भोइसमा। इन पेसिभ भोइस है त, पेसिभ भोइसमा प्रयोग गर्न सकिन्छ। त्यसैले सब्जेक्टबाट सेन्टेन्स सुरु हुन्छ, एक्टिभ भोइस हुन्छ। अब्जेक्टबाट सेन्टेन्स सुरु हुन्छ भने यो के हुन्छ? पेसिभ भोइस हुन्छ यो है त, पेसिभ भोइस हुन्छ।
Passive.
अब नेक्स्ट थिङ, अर्को कुरा यसमा के हुन्छ? सबै verb V1, V2, V3, V4, V5 प्रयोग हुन्छ यसमा। यसमा सबै भर्ब आउँछ, तर यसमा के हुन्छ? ओन्ली भी थ्री मात्रै, भी थ्री मात्र प्रयोग हुन्छ यसमा। यसमा भी थ्री मात्रै प्रयोग गरिन्छ। यसमा सबै प्रयोग गरिन्छ, V1, V2, V3, V4, सबै क्रियाको सबै रूप प्रयोग हुन्छ। यो के हुन्छ? यसमा भी थ्री मात्रै मात्र प्रयोग गरिन्छ, किनकि बी भर्ब प्लस भी थ्री भनेकै पेसिभ भोइस हो। सबैमा बी भर्ब छोड्नु भएन हामीले। अब्जेक्टबाट सेन्टेन्स बनाउँदा पेसिभ भनेकै अब्जेक्टबाट सुरु हुन्छ। वाक्य जहिले पनि अब्जेक्टबाट सुरु हुन्छ। अब्जेक्टबाट सुरु भएको सेन्टेन्समा हामीले अरू भर्ब प्रयोग गर्नु हुँदैन। We should use be verb plus V3 only. हामीले के मात्रै प्रयोग गर्नु पर्यो त? बी भर्ब प्लस भी थ्री मात्रै हामीले प्रयोग गर्नुपर्छ। ठिक छ। अब what is the difference? फरक के त? एक्टिभ र पेसिभमा के फरक छ भन्दा यो अलिकति मोर फर्मल हुन्छ र मोर पोलाइट हुन्छ। मोर फर्मल, मोर पोलाइट मान्छ पेसिभलाई भने यो अलिकति लेस फर्मल हुन्छ। लेस फर्मल अर पोलाइट भन्न सक्छौँ हामीले। यो एक्टिभ जहिले पनि अलिकति less formal or less polite, यो लेस फर्मल, लेस पोलाइट हुन्छ भने यो अलि बढी फर्मल हुन्छ। More formal or more polite हुन्छ। जस्तो हामीले कसैलाई "Do you drink tea?" भन्नुभन्दा "Is tea drunk by you?" भन्दा त्यो बढी पोलाइट हुन्छ है। जस्तो "Do you buy fruits? Do you buy fruits?" भन्नुभन्दा हामीले "Are fruits bought? Are fruits bought?" फलफुलहरू किनिन्छ हजुरद्वारा भनियो भने यस्तो अवस्थामा यो मोर फर्मल मानिन्छ, होइन? जस्तो "You buy fruits" भन्नुभन्दा "Fruits are bought by you", तपाईँद्वारा, हजुरद्वारा फलफुलहरू किनिन्छ या "Aren't fruits bought?" फलफुलहरू किनिँदैन र भन्दा त्यो बढी फर्मल मानिन्छ, बढी पोलाइट मानिन्छ। सिधै "Do you buy fruits?" भन्यो भने अलिकति त्यो डाइरेक्ट क्वेसन हुन्छ, डाइरेक्ट क्वेसन हुन्छ, त्यो अलिकति लेस फर्मल हुन जान्छ। सो हामीले "Do you buy fruits" भन्नुभन्दा "Are fruits bought?" Yeah "Are fruits bought today?" आज फलफुलहरू किनिन्छ हजुर, होइन? अझै भन्नुपर्दा "Are fruits bought by you today?" आज हजुरद्वारा फलफुलहरू किनिन्छ।
यस्तो भन्दाखेरि यो के हुन्छ? मोर फर्मल, बढी औपचारिक, मोर पोलाइट हुन्छ। अब हामीलाई लाग्न सक्छ के हो यो लेस फर्मल भनेको अथवा इन्फर्मल भनेको, फर्मल भनेको के हो भन्ने लाग्न सक्छ। हो, फर्मल भनेको हामी टकटुक्क पोसाक लाएर, नयाँ पोसाक लाएर, कोट सुट लाएर टक्क निस्क्यौँ भने त्यो फर्मल हुन्छ। होइन, अलिकति अब घरायसी अवस्थामा रहँदाखेरि हामी आफ्नै अवस्थामा मेकअप केही छैन, होइन, सामान्य अवस्थामै छौँ भने त्यो इन्फर्मल हुन्छ। मतलब इन्फर्मल भनेको जहाँ पनि प्रयोग गर्न सकियो, साथी सङ्गी दाजुभाइ अथवा आफूभन्दा जुनियरसँग इन्फर्मल हुन्छ। अब लेस फर्मल पनि भन्न सकियो, लेस फर्मल। मोर फर्मल भनेको अलिकति अफिसियल ल्याङ्ग्वेज, आफूभन्दा सिनियरसँग बोल्नु पर्दा अलिकति मोर फर्मल अथवा मोर पोलाइट हामी युज गर्छौँ, मोर पोलाइट सेन्टेन्सेस। सो यो अलिकति सेन्टेन्सलाई अलिक बढी मोर फर्मल बनाउनको लागि we use passive voice sentences है त। ल, एनी क्वेसन्स यसमा केही छ हजुरको? Anisha ma'am, are you here? What is the difference? के के रहेछ फरक?
Yes.
या, एक्टिभ भोइस र पेसिभ भोइसमा what is the difference?
Formal, active, more formal, passive, less formal, active, more formal, passive.
Yeah, more formal, passive. And which verbs are used in active?
Active V1 to V5, passive all be verb, be being been, be verb, verb 3 plus verb 3.
Yeah. In passive we use only third form of verb, V3, but in active voice we use all forms of verb. हामीले सबै क्रियाको सबै रूपहरू प्रयोग गर्छौँ। यो नै हो, त्यसमा चाहिँ बी भर्ब प्लस V3 नै युज हुन्छ। अब हामी तर बी भर्ब दोहोरिनु हुँदैन पेसिभ भोइसमा है त फेरि। ल, ओके, अर्को कुरा हामीले यहाँ सम्झिनै पर्ने कुरा है त, भोइसबाट अब हामीले एक्टिभबाट पेसिभ बनाउँदा हामीले सम्झिनु पर्ने कुराहरू के के हुनसक्छ? यदि मेन भर्ब यदि भर्ब 1 वा भर्ब 5 छ भने के गर्ने? मेन भर्ब त 5वटा छ हामीले भन्यौँ नि यहाँ। एक्टिभ भोइसमा मेन भर्ब कतिवटा छ? अर्को कुरा हजुर हामीले सम्झिनै पर्ने कुरा, यसलाई पनि हजुरले टिप्नु भयो हुन्छ। एकदम general things to be understood while changing active into passive. यसमा हामीले के सम्झिनुपर्छ? यसमा हामीले सम्झिनु पर्ने कुरा, एक्टिभ भोइसमा यदि V1 V5 छ भने के गर्ने? पेसिभ भनेकै बी भर्ब प्लस V3 भन्यौँ हामीले। ल, मेन भर्बलाई हामीले मेनली मेन भर्बलाई चेन्ज गर्ने हो। सब्जेक्ट त बाई एजेन्ट भएर जान्छ, राइट? सब्जेक्टलाई हामीले बाई एजेन्ट बनाएर लिन्छौँ। मुख्य कुरा मेन भर्बलाई कसरी चेन्ज गर्ने, how to change main verb. यदि भर्ब 1 भर्ब 5 छ भने यो मेन भर्ब पेसिभमा जाने बित्तिकै बी भर्ब प्लस V3मा जाने हो नि त। मेन भर्ब त मेन भर्ब जाने भनेकै बी भर्ब प्लस V3मा हो। अघि हामीले बी भर्ब भनेको के के हो त्यो पनि लेख्यौँ। अब एक्टिभ भोइसमा यदि V1 V5 छ भने पेसिभ भोइसमा जाँदा बी भर्ब प्लस V3मा जाँदा के हुन्छ होला? ल, Indra sir, are you here please?
Yes, sir. Yes, sir. I'm here.
Yeah, okay, के गर्ने ल? सब्जेक्टबाट Sentence हुन्छ भन्ने कुरा पनि थाहा भयो।
Yes, sir.
एक्टिभ भोइस सब्जेक्टबाट सुरु हुन्छ, पेसिभ भोइस केबाट सुरु हुँदो रहेछ? अब्जेक्टबाट सुरु हुन्छ।
अब्जेक्टबाट। हजुर।
एक्टिभ भोइस सब्जेक्टबाट सुरु हुन्छ, पेसिभ भोइस अब्जेक्टबाट सुरु हुन्छ।
हजुर सर।
यो कुरा पनि थाहा भयो।
Yes, sir.
अब V1 V5लाई पेसिभ भोइसमा जाँदा के गर्ने ल?
हजुर सर।
अब्जेक्टबाट सेन्टेन्स बनाउँदा के गर्ने होला?
अब्जेक्टबाट त्यहाँनिर लाँदाखेरि जस्तो कि is am are plus verb 3 बनाउने सर, यदि प्रेजेन्टको छ भने।
हो, is am are plus V3 किन यसो गरिएको होला?
Yes sir.
Is am are plus V3 किन गरेको यहाँ? किन यहाँ एकछिन, वाज वेयर प्लस V3 गरे पनि हुन्थ्यो होला।
प्यासिभको
बी भर्ब त is am are मात्रै त होइन है। बी भर्ब त बी भर्ब्स भनेका त धेरै छन्, 8वटा छ। किन यहाँ बी बिङ बिन गरे पनि त हुन्थ्यो होला। बी भर्ब त खास is am are एउटा हो होइन, त्यसपछि वाज वेयर पनि बी भर्ब हो होइन र?
हजुर सर।
वाज वेयर पनि त बी भर्ब हो। त्यसरी अर्को के हो? Be being been, be being Been.
Be being been.
यसरी बी भर्ब त 8वटा छ, 3 2 3 होइन र?
Been.
Is am are, was were, be being been.
हजुर।
यसरी हामीले तिनवटा क्याटेगोरीमा राख्न सक्छौँ। Is am are भनेको प्रेजेन्ट, वाज वेयर भनेको पास्ट, बी बिङ बिन भनेको तिनीहरूलाई अब जुनसुकैमा जान सक्छ। किन हामीले is am are नै गऱ्यौँ?
यसमा चाहिँ सर यसमा चाहिँ प्रेजेन्ट इन्डिपेन्डेन्ट टेन्सको, प्रेजेन्ट सिम्पल टेन्सको चाहिँ वाक्य भएर चाहिँ सर, जस्तो कि म जे यही भनौँ न, रामले भात खान्छ भन्दा राम it's rice, अनि त्यहाँबाट फेरि प्यासिभमा गयो भने चाहिँ राइस
खोजेको सर, यहाँ is am are नै किन आयो, किन इज गर्नु परेको त? वाज वेयर
प्रेजेन्ट भएर।
हो। अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा V1, V2, V3, V4, V5, be भर्बको five forms के के हो, यो बुझ्न जरुरी हुन्छ।
प्रेजेन्ट भएर।
भी वानमा बी, एम र आर पर्छ। भी टूमा वाज, वेयर पर्छ।
वर।
भी टूमा वाज र वेयर पर्छ। भी थ्रीमा बिन, भी फोरमा बिन पर्छ, भी फाइभमा इज पर्छ।
बिन।
इज।
ए।
Is पर।
अब हेर्नु है, भी वानमा के के पर्दो रहेछ? अब यो बी यहाँ पर्दैन, एम र आर, बी अन्य कन्डिसनमा हुन्छ। एम र आर भी वानमा पर्यो। अब इज चाहिँ भी फाइभमा पर्ने भएकोले भी वान भी फाइभको passive is am are plus V3 भएको हो। मैले यो भन्न खोजेको, जस्तो भी वानमा एम र आर भी वान भयो, is भी फाइभ हो नि त। त्यस कारण यो भी वान र भी फाइभमा मिलाउँदाखेरि भी फाइभ भनेको इज हो, भी वान भनेको एमआर भएकोले त्यहाँ is am are Is am are राख्न परेको, नत्र वाज वेयर राखे पनि त हुन्थ्यो नि।
MR.
भी वान र भी फाइभको पेसिभ भोइस वाज वेयर किन राखिएन, बिन किन राखिएन, बिङ किन राखिएन? कारण यो छ।
प्रेजेन्ट भयो।
हो। अब भी टू यदि मेन भर्ब भर्ब टू छ भने हामीले वाज वेयर प्लस भी थ्री राख्नुको कारण हामीले बी भर्बको नि भी थ्री खोज, बी भर्बको नि भी टू खोज्न पर्यो, बी भर्बको नि भी टू खोज्नु पर्यो नि त, वाज वेयर प्लस भी थ्री राख्नु पर्यो।
भी थ्री।
हो। अब भी थ्रीको लागि हामीलाई के चाहियो त? भी थ्रीको लागि भी थ्रीको लागि बिन प्लस भी थ्री चाहियो।
बिन। भी थ्रीको लागि बिन।
अनि भी फोर छ भने के गर्ने? बी भर्बको नि
बिन प्लस
बिङ।
हो, being plus V3 गरिन्छ।
been plus being.
मेनली यही हो चेन्ज, मेन भर्ब यो अनुसारले चेन्ज हुन्छ। अर्थात् पहिले हामीले बी भर्बको फाइभ फर्म्स के के हो, जस्तो भर्ब वानमा बिएमआर, भर्ब टूमा भी टूमा वाज वर, भी थ्री भनेको बिन हो, पर्फेक्ट पनि भनिन्छ यसलाई, V4 being, V5 is हुन्छ। अब हामीले त एक्टिभ भोइसमा त पाँच प्रकारको verb V1, V2, V3, V4, V5 सबै all forms of verb use हुन्छ भन्यौँ, होइन र? अल फर्म्स अफ भर्ब सबै रूपहरू यदि युज हुन्छ भने यस्तो कन्डिसनमा, यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ? पेसिभ भोइसमा भी वान भी फाइभ छ भने is am are plus V3, V2 छ भने was were plus V3, V3 छ भने बिन प्लस भी थ्री र भी फोर छ भने बिङ प्लस भी थ्री गरेर पेसिभ भोइस बनाइन्छ। जस्तो फर इक्जाम्पल हेर्नुहोस् है, यो कुरा हामीले सम्झ्यौँ भने हामीले ठ्याक्कै मेन भर्बमै हेर्ने, त्यसपछि बाँकी चेन्ज कसरी हुन्छ त्यो कुरामा फोकस गर्दा भइहाल्छ। जस्तो मानौ भी वान भी फाइभबाट सेन्टेन्स बनाउँदा हामीले भर्ब वान भर्ब फाइभ यिनीहरू त क्रियाको पाँचवटै रूपको प्रयोग कसरी हुन्छ, वाक्य कसरी बन्छ, यो पनि पढिसकेका छौँ, हामीले पढिसकेको छौँ। टेन्स पनि हामीलाई थाहा छ लगभग। सो हामीले यदि भी वान भी फाइभबाट सेन्टेन्स बन्यो, जस्तो अघि भन्यौँ नि हामीले Ram eats rice, I eat rice। जस्तो राम it's rice भन्यो भने यो एक्टिभ भयो, ए भनेको एक्टिभ, पी भनेको प्यासिभ। के गर्ने हामीले? वाक्य केबाट बनाउने? प्यासिभ भन्ने बित्तिकै
अब्जेक्ट अगाडि ल्याउने सर।
राइसलाई अगाडि
पछाडि इज लगाउने। हजुर।
अब यो is गइहाल्ने, राइससँग एम त हुँदैन पक्कै, आर पनि हुँदैन।
is लगाउने।
अब यो भर्ब फाइभ छ नि, यसलाई के गर्ने भनेको छ? चाहे भी वान होस् चाहे भी फाइभ होस्, यो भी थ्रीमा जान्छ।
भर्ब थ्री
राइससँग is am आरमा के लाग्छ? राइस is हुन्छ। अब इटन बाई राम, यसो गरिदिनु भयो है।
राम।
Ram eats rice, V5 भयो नि, यो इट्स त भी फाइभ हो नि, हो। भी फाइभ आयो भने पनि के गर्नु पर्यो? Is eaten गरेपछि कुनमा गएको हो यो? Is am are plus V3। अब मिनिङ के भयो? What is the meaning? What is the meaning?
रामद्वारा भात खाइन्छ।
रामद्वारा भात खाइन्छ। यसरी सेन्टेन्समा भर्ब फाइभ छ भने is am are plus V3 गरिन्छ। त्यसो अब राम र हरिले भात खान्छन्, अरू रामले भात खान्छ भन्दा त इट्स भयो, it's okay. अब राम र हरिले खान्छन् भन्दा त इट्स त हुँदैन नि। Ram and Hari Eat rice हुन्छ।
Plural.
यहाँ त भी वान लाग्यो, इट भयो नि त। राम र हरिले खान्छन् भन्दा पनि
Yes sir, yes sir.
It हुन्छ नि त। यहाँ प्लुरल भयो नि त, यहाँ राम एकजना हुँदा पो इएटिएस it's खान्छ भन्दा।
It's थियो।
राम एन्ड हरि भएपछि त के भयो? इएटी it भयो नि त।
It भयो, माथि आर लाग्यो सर अब।
हो, अब यहाँ हामीले इजेमारमा के भयो?
Are.
Are भएन, राइससँग त इज नै हुन्छ।
ओ sir, yes sir, sorry sir, is नै हुन्छ, तर प्लुरल सब्जेक्ट नै छ।
हो।
Rice is eaten Ram and by Rice is eaten by Ram and
Rice is eaten by Ram and Hari. त्यो भयो नि त। अब यो भनेको के हो? इजेमार प्लस भित्रीमा गएको हो। हुन त यहाँ दुवैमा is plus V3 भयो। आर हुनको लागि अब्जेक्ट के हुनु पर्यो? प्लुरल हुनु पर्यो।
प्लुरल हुनु पर्यो sir.
Ram buys apples, Ram buys apples छ भने apples are bought by Ram भयो। अर्थात् सेन्टेन्समा भर्ब 1 वा भर्ब 5 हुने बित्तिकै त्यो भर्ब 1 वा भर्ब 5 is am are plus V3मा जाँदो रहेछ। एक्टिभमा यो एक्टिभ भोइस हो। एक्टिभ भनेको हामीले कर्तृवाच्य, यसमा कर्ताबाट सेन्टेन्स हुन्छ। जस्तो राम it's rice, रामले भात खान्छ, कर्ताबाट सुरु भयो, राम it's rice. अब यसलाई हामीले राइसबाट सेन्टेन्स बनाउनु पर्यो भने rice is eaten by Ram, रामद्वारा भात खाइन्छ भयो। त्यसै गरी next, Ram and Hari eat rice, Ram र हरिले भात खान्छन् भन्दा Ram and Hari eat rice. अब यो इटलाई पनि हामीले भर्ब 1 भर्ब 5लाई is am are plus V3मा लिनु पर्यो। के गर्न सक्छौँ हामीले? Rice is eaten by Ram and Hari, Ram र हरिद्वारा भात खाइन्छ भन्दा rice is eaten by Ram and Hari गर्नु पर्यो। यसरी सेन्टेन्स बन्छ। मिना म्याम, सकिन्छ होला?
हजुर सर।
ल, एउटा ल।
गएर।
जस्तो रामले मलाई भन्दा के भन्ने म्याम? राम हेल्प भन्ने कि राम हेल्प्स मी भन्ने? एउटा प्र्याक्टिस गर्नुहोस्, भइहाल्छ। जस्तो एक्टिभ भोइसमा रामले मलाई सहयोग गर्छ भन्नुहोस् ल।
रामले मलाई सहयोग गरिन्छ।
राम हेल्प्स मी होला नि, होइन र?
Ram helps me.
Ram helps me. कसैले कुनै काम गर्छ भन्दा हामीले V1 V5 को प्रयोग गर्ने हो नि, होइन र? कसैले कुनै काम गर्छ भन्दा V1 V5। जस्तो रामले मलाई सहयोग गर्छ भनेपछि यो हेल्प्स V5 भयो। के गर्ने भनेको छ? V1 V5 आउने बित्तिकै के गर्नु भनेको छ? Is am are plus
Is am
plus V3 गर्नु भनेको छ। यसरी हेल्प्स भनेको के हो? सहयोग
सहयोग गर्छ।
गर्छ। कसैले कुनै काम गर्छ भन्दा यो एक्टिभ भोइस हुन्छ।
हजुर।
है, कसैले कुनै काम
रामले मलाई सहयोग गर्छ। राम
हेल्प्स माने सहयोग गर्ने। अब रामद्वारा मलाई सहयोग गरिन्छ। कहिलेकाहीँ मलाई भन्दा पनि हामीले आई भनेको सधैँ म मात्रै हुँदैन। समटाइम्स पेसिभ भोइसमा जाँदा आईले मलाई भन्ने अर्थ जनाउँछ, आईले मलाई भन्ने अर्थ पनि जनाउँछ। ल, पेसिभ बनाउनुहोस् ma'am, please you can make passive. एउटा कुरा के बुझ्नु पर्यो भने हामीले एक्टिभमा मी छ भने पेसिभमा आई गर्नुपर्छ। यदि यहाँ आई छ भने उता बाई एजेन्टमा लिँदा बाई मी हुन्छ। मतलब हामीले के बुझ्नु पर्यो? एक्टिभ भनेको सब्जेक्टिभ हुन्छ, पेसिभ भनेको के हुन्छ? अब्जेक्टिभ हुन्छ। जहिले पनि सब्जेक्टिभ र अब्जेक्टिभ, OBJECTIV objective, subjective र अब्जेक्टिभ प्रोनाउनको यहाँ महत्त्वपूर्ण भूमिका हुने गर्छ। जस्तो यहाँ मी छ भने सब्जेक्टिभ बनाउनु पर्यो नि त मीलाई। यहाँ त हेल्प्स भन्दा पछाडि छ नि मी, है, हेल्प्स भन्दा पछाडि छ नि मी, मी त अब्जेक्टिभ छ हो। अब हामीले अब्जेक्टबाट सेन्टेन्स बनाइन्छ नि त पेसिभमा त। अब्जेक्टबाट सेन्टेन्स बनाउँदा, सरी, यसलाई यो अब्जेक्टिभलाई के गर्नु पर्यो? सब्जेक्टको स्थानमा ल्याउनु पर्यो भने सब्जेक्ट त होइन मी, अब मीलाई आई बनायो भने पनि सब्जेक्ट हुँदैन, सब्जेक्ट हुँदैन। सब्जेक्टिभ हुँदैमा त्यो वर्ड सब्जेक्ट हुन्छ भन्ने छैन। मतलब मी चाहिँ आई हुँदैमा सब्जेक्ट हुँदैन, तर सब्जेक्टको स्थानमा बस्यो भने सब्जेक्टिभ हुन्छ। सब्जेक्टको स्थानमा बस्यो भने सब्जेक्टिभ हुन्छ।
हजुर।
भन्न खोजेको मतलब अब मी चाहिँ सब्जेक्टिभ हुँदाखेरि आई हुन्छ।
हजुर।
मीलाई चाहिँ आईमा लिनुपर्छ। I subjective हो, मी अब्जेक्टिभ हो। अब्जेक्टको स्थानमा गएपछि अब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ भनेको सब्जेक्टको स्थानमा भएपछि सब्जेक्टिभ हुन्छ। अनि गाडीमा
अगाडि आई आयो।
हो, अगाडि आयो। जस्तो हामी गाडीमा बस्छौँ नि, गाडीमा कहिलेकाहीँ वृद्धहरूको सिट भने हुन्छ। मानौँ वृद्धहरू नभएपछि कोही जवान मान्छे बस्यो र सिटमा बस्यो भन्दैमा त्यो मान्छे वृद्ध भइहाल्छ र? हुँदैन नि।
हुँदैन।
महिलाको सिट भनेको हुन्छ, महिलाको सिट भनेको हुन्छ। अब त्यहाँ महिलाहरू कोही नभएपछि पुरुष गएर बसिदिन्छ। अब त्यो महिला त हुँदैन नि, सिट त महिलाकै हो नि।
हजुर।
भने जस्तै अब यो सब्जेक्टको स्थानमा जाँदैमा मी चाहिँ आई त भयो, तर आई चाहिँ सब्जेक्ट होइन है।
अब्जेक्ट भयो।
सब्जेक्ट होइन, सब्जेक्टिभ त भयो, सब्जेक्टिभ भयो, तर सब्जेक्टिभ प्रोनाउन सब्जेक्ट नहुन सक्छ। सब्जेक्ट भनेको त जसले काम गर्छ हो नि त।
हजुर।
होइन र?
हजुर।
अब्जेक्ट भनेको जसमाथि काम गरिन्छ। अब्जेक्ट भनेको त कर्म हो, जसमाथि काम गरिन्छ। सब्जेक्ट भनेको जसले काम गर्छ त्यो कर्ता हो। सो सब्जेक्टको स्थानमा आयो भने यदि कुनै प्रोनाउन या नाउन पनि हुनसक्छ, सब्जेक्टको स्थानमा आउँदैमा त्यो चाहिँ सब्जेक्ट हुँदैन, बट सब्जेक्टिभ हुन्छ। सब्जेक्टिभ चाहिँ हो, सब्जेक्टिभ।
सब्जेक्टिभ।
यो सब्जेक्टिभ हुन्छ तर अब्जेक्ट नै हो कि यो सब्जेक्टिभ अब्जेक्ट हो, यसरी बुझ्नु पर्यो। सब्जेक्टिभ सब्जेक्ट होइन कि सब्जेक्टिभ अब्जेक्ट।
अब्जेक्ट।
है, अब सब्जेक्ट र अब्जेक्ट फरक कुरा हो। सब्जेक्ट र अब्जेक्ट यो दुईटा एकदम भिन्दै कुरा हो है। हेर्नु, सेन्टेन्समा हामीले यति बुझ्दाखेरि पेसिभ भोइस बुझ्न हामीलाई एकदम सजिलो हुन्छ।
हजुर।
एउटा सब्जेक्टिभ सब्जेक्ट, सब्जेक्टिभ अब्जेक्ट, यस्तो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। जस्तो अब राम हेल्प्स मी हुने बित्तिकै यो मी त यहाँ अब्जेक्टमा छ है। अब यो अब्जेक्टिभ प्रोनाउनलाई हामीले के गर्नु पर्यो? सब्जेक्टिभमा लिनु पर्यो। आई भयो।
I.
ल भन्नु ल, V5 आएपछि के गर्ने हो हामीले?
I helps Ram.
होइन, त्यस्तो होइन म्याम। सूत्र हेर्नु न, पेसिभमा लिने हो नि हामीले। ए भनेको एक्टिभ, पी भनेको is am are plus V3मा लिने हो म्याम।
I
आइसँग is होला र?
होइन, I am.
I am, I am.
I am helps.
होइन, हेल्प्स राख्ने होइन म्याम, के भन्दैछ माथि?
ए, नराख्ने यो verb three.
V1 V5लाई is am are plus V3 भनेको छ नि म्याम। हेल्प्सलाई होइन, I am help हो म्याम, त्यस्तो होइन कि हजुरले अझै
I was. ए।
V1 V5लाई अहिले हामी यो फर्स्टमा छौँ, वाज वेयरतिर जाँदै नजानुहोस्।
Yes.
माथि हेर्नुहोस्, सूत्र हेर्नुहोस्।
फाइभलाई भर्ब थ्रीमा लिने होइन आई?
हेल्प्सलाई V3मा लिने, I am help गर्ने अनि रामलाई के गर्ने? बाई राम गर्ने।
बाहिर।
हो, यस्तो अवस्थामा I object नै हो कि हामीले आईलाई अब्जेक्ट नै मान्ने। अब्जेक्ट हो यो, सब्जेक्ट होइन। Object plus is am are plus V3 भयो।
I help by Ram.
I am helped by Ram.
By Ram.
यसरी बुझ्नु।
हेल्प चाहिँ भर्ब थ्री भयो।
अँ।
By Ram.
I subject भयो कि अब्जेक्ट?
अब्जेक्ट। अब I my A I अब्जेक्टमा आयो।
अब्जेक्टमा आएको होइन, सब्जेक्टमा गयो, तर सब्जेक्टिभ भए तापनि अब्जेक्ट नै रह्यो।
अब्जेक्ट नै रह्यो।
आईले काम गरेको हो र? होइन नि त, आईमाथि काम भएको। I am help भनेको के हो?
हजुर।
मलाई सहयोग गरिन्छ भने हो नि त। I am help भनेको मलाई सहयोग, मलाई रामद्वारा
माथि चाहिँ काम भयो।
रामद्वारा सहयोग गरिन्छ भनेको, मलाई रामद्वारा सहयोग गरिन्छ भनेको।
हजुर।
त्यसमा चाहिँ रामले मलाई सहयोग गर्छ भनेको, रामले मलाई सहयोग गर्छ। माथिल्लो वाक्यले रामले मलाई सहयोग गर्छ भनेको हो। यसले रामले मलाई
तल्लोमा रामद्वारा मलाई सहयोग गरिन्छ।
यहाँ पनि काम गरेर सहयोग गर्नु त राम नै हो नि, आई होइन नि।
हजुर।
आई त अब्जेक्ट नै भयो। त्यो जसमाथि काम हुन्छ त्यो अब्जेक्ट हो नि त। यहाँ पनि आईले काम गरेको हो र I am helped by Ram भनेको मैले रामलाई सहयोग गर्छु भने होइन, होइन नि।
होइन, रामले मलाई सहयोग गर्दैछ।
गर्दैछ पनि होइन कि म्याम?
गर्दैछ।
गर्दैछ त्यो फेरि गर्दैछ भनेको त अहिले गर्दैछ, गर्छ भनेको फरक कुरा हो, गर्छ र गर्दैछ फरक कुरा हो। गर्छ भनेको कहिलेकाहीँ गर्छ, सधैँ गर्छ, त्यस्तो हुन्छ। गर्दैछ भनेको अहिले गर्दैछ भन्ने सेन्समा हुन्छ। सुन्नु सुन्नु सुन्नुहोस् म्याम, पहिला हामीले what we understand is that what the sentence means, सेन्टेन्सको अर्थ के हुन्छ भन्ने कुरा पहिला बुझ्न जरुरी हुन्छ। फेरि गर्दैछ, गर्यो, राम हेल्प्स मीलाई रामले सहयोग गर्यो भनिदिने हामीले, होइन होइन गर्नेछ, ए गरिरहेको हुनेछ हुन्छ कि क्या, त्यो कन्फ्युजन कुरा हुँदैन है। त्यसमा हामीले यस अर नो एकदम क्लियरली छुट्याउनु पर्यो। राम हेल्प्स मी भनेको के हो?
राम हेल्प्स मी, रामले मलाई सहयोग गर्छ।
के हो यो? हो, गर्छ हो। जसरी अहिले हजुरले भन्नुभयो नि रामले मलाई सहयोग गर्छ, यो सधैँ राम हेल्प्स मी भनेको रामले मलाई सहयोग गर्छ हो।
गर्छ।
गर्दैछ भन्दा त राम is helping me अर्को वाक्य हो।
रामले सहयोग गर्छ भनेको पाँच भर्ब फाइभ।
भर्ब फाइभ भयो।
हजुर।
अब रामद्वारा मलाई सहयोग गरिन्छ भन्दा I am helped by Ram भन्ने
हजुर। हेल्प बाई राम, मलाई रामद्वारा
रामद्वारा सहयोग
सहयोग गर्छ, गरिन्छ।
हो, यही भन्ने हो, मलाई रामद्वारा सहयोग गरिन्छ। फेरि पनि आई के हुन्छ? I object नै हुन्छ।
त्यही हुन्छ।
अनि यो is am are plus भी थ्रीमा लिनुपर्छ। राम V1 V5लाई is am are plus V three। ल अर्को जस्तो अब यसमा हामीले के बुझ्नु पर्यो भने, ल ma'am thank you so much, आईलाई me गर्ने कुरा बुझ्नु पर्यो। वी छ भने अस है, सब्जेक्टमा सब्जेक्टिभ भनेको we, objective अस। अर्को के हुन्छ ल? देखो के हुन्छ?
देम।
अरू ल भन्दै जानुहोस् ल। हिको के हुन्छ?
हिको his.
Him.
Him, sorry, him, him, sorry.
सीको हर।
सीको हर।
हर हुन्छ।
अनि त्यहाँबाट इटको इटै हुन्छ।
युको यु छ कि क्या?
हजुर।
युको यु हुन्छ।
युको
हिको हिम हुन्छ।
हिको हिम हुन्छ।
सीको हर हुन्छ।
सीको हर।
अरू इटको
अनि इटको इटै हुन्छ।
यो हामीले बुझ्न जरुरी हुन्छ, सब्जेक्टिभ र अब्जेक्टिभ फर्महरू। जस्तो अब हामी भर्ब टूमा जाउँ है। भर्ब टूमा बनाउँदा ल ओम सर हजुरले बनाउन सक्नुहुन्छ एउटा एक्टिभ भोइस। ल जस्तो मैले तिनीहरूलाई सहयोग गरेँ भन्नु पर्यो। ल मैले तिनीहरूलाई सहयोग गरेँ कसरी भन्ने? मैले तिनीहरूलाई भेटेँ, मैले तिनीहरूलाई भेटेँ। एमइटी मिटको verb two, MET met, I met them. त्यो भनेको के? भर्ब टू आयो है। मैले तिनीहरूलाई भेटेँ। ल मेलिना म्याम, मेलिना हजुरले भन्नुहोस् ल।
Good morning sir.
Good morning ma'am, good morning. I met, मैले तिनीहरूलाई भेटेँ। अब हामीले देमलाई के बनाउनु पर्यो? सब्जेक्टको स्थानमा लिनु पर्यो, सब्जेक्टिभ बनाउनु पर्यो। आईलाई फेरि अब्जेक्टको स्थानमा लिएर अब्जेक्टिभ बनाउनु पर्यो। ल पेसिभ बनाउँदा के हुन्छ होला? I met them, verb टूलाई हामीले वाज वेयर प्लस भी थ्रीमा लिने भनेको छौँ यहाँ। ल म्याम प्लिज चेन्ज गर्नुहोस् ल।
मैले तिमीहरूलाई भेटेँ, अब मद्वारा तिनीहरूलाई भेट कसो पो बनाउनु पर्छ?
त्यही हो, त्यही हो, मद्वारा तिनीहरूलाई भेटियो, मद्वारा तिनीहरूलाई भेटियो। कसरी बनाउने?
मद्वारा तिनीहरूलाई भेटियो।
देमलाई के गर्ने म्याम? यहाँ हेर्नुहोस् न, देम छ नि, देमलाई दे. अघि ख्याल गर्नु भएन कि हजुरले के हो?
दे.
देमलाई they गर्ने, सिधै देमलाई they गर्ने हो नि त हामीले, यहाँ झुकिनु पर्ने छैन खासै। अब बिचमा भर्ब टू छ नि, एमइटी मिट, मेट भनेको केबाट बन्यो? एमइइटी मिटको भर्ब टू हो होइन र? एमइइटी को भर्ब टू एमइटी मेट हो नि होइन र?
Yes, sir.
यसको भर्ब थ्री पनि मेट हुन्छ। भर्ब वानमा meet, verb two met, verb थ्रीमा जाँदा के हुन्छ? मेट नै हुन्छ। ल भर्ब थ्रीमा लिनुहोस् was were plus V3, यहीँ राखिएको छ। हजुरले यसमा हेर्नुभयो भने, हजुरले यहाँ हेर्नुभयो भने भइहाल्छ। सूत्र यहाँ छ नि, भर्ब टू छ भने वाज वेयर प्लस भी थ्रीमा लिनुहोस् न। देसँग वाज लाग्छ कि वर?
Was.
देसँग वाज भन्न थाल्नुभयो भने त, देसँग वाज भन्न लाग्नुभयो भने त फेरि गयो, कुरै मिलेन हजुर र मेरो।
They was. A were. They were.
देसँग वाज कहाँ हुन्छ त? They
भित्र आउँछ, बाहिरै आउँदैन सर, के भएको यस्तो?
प्र्याक्टिस कम भयो। ल ल भन्नुहोस्, they were भयो, अरू?
They were met.
They were met.
By.
आईलाई by me गर्नुहोस्। यो भनेको के हो? मद्वारा
मद्वारा तिनीहरूलाई भेटियो।
तिनीहरूलाई भेटियो। यसरी हामीले भर्ब टू छ भने सेन्टेन्समा के गर्ने? Was were plus V3।
Was were plus V3.
अर्को बनाउनुहोस्, अलिक प्र्याक्टिस गर्नुहोस्, आउँछ बिस्तारै। यो गाह्रो छैन, हेर्नु यहीँ छ सबै कुराहरू, यहीँ बोर्डमै छ, हजुरले अन्यत्र हेर्नै पर्दैन, अलिकति ख्याल गर्नुभयो भने भइहाल्छ। ल अर्को बनाउनुहोस् ल, हिमबाट। मैले उसलाई सहयोग गरेँ भन्नुहोस् ल।
I helped you.
I help उसलाई, उसलाई। I help him भन्ने।
I help him. I help him.
त्यो भनेको के हो?
मैले उसलाई सहयोग गरेँ।
मैले उसलाई सहयोग गरेँ, मैले उसलाई सहयोग गरेँ।
सहयोग।
ल पेसिभ बनाउनु,
He helped.
एकछिन ख्याल गर्नुहोस् है, भर्ब टूलाई के गर्ने हो त्यो कुरा हामीले बुझ्नुपर्छ। He help भन्ने होइन, वाज वेयर लगाउने हो। हिसँग वाज लाग्छ कि वर? भर्ब टू हेर्नुहोस् न, यहाँ भर्ब टू भनेको छ, यहाँ भर्ब टू लगाएपछि हामीले पेसिभ भोइसमा लिँदाखेरि वाज वेयर प्लस भी थ्री गर्ने हो।
He was.
Good, he was, ठिक छ, he was
Helped
by me गर्ने।
by me.
यो भनेको मद्वारा उसलाई
सहयोग गरियो।
सहयोग गरियो, मद्वारा उसलाई सहयोग गरियो भन्दा यो हुन्छ। यसरी हामीले I helped हिम छ, मैले उसलाई सहयोग गरेँ छ भने यो भर्ब टूलाई हामीले के गर्नु पर्यो? What do you do? Was were plus भी थ्रीमा लिनु पर्यो।
Was were plus V3.
Was helped by me, मद्वारा उसलाई सहयोग गरियो। रामले भात खायो भन्नुहोस् ल।
रामले भात खायो। Ram eats rice.
खायो, खायो कहाँ इट्स हुन्छ भने, खायो भन्दाखेरि त भर्ब टूमा लिनु पर्यो त, कुनै काम भयो भन्दा भर्ब टू हो नि त।
खायो। Ram eat rice.
Ram eighty at भन्नुपर्छ, AT ate rice, Ram ate rice भन्नुहोस्। एटी एट कहाँ इट हुन्छ रामसँग? राम एट राइस। ल पेसिभमा चेन्ज गर्नुहोस्।
Ram ate rice. Ram was eaten by
Rice was, rice was, rice was. Ram ate rice भनेको रामले भात खायो। अब राइसबाट बनाउनुहोस् न। Rice was eaten by Ram भन्ने हो। Rice was eaten by Ram. Verb two छ भने वाज वेयर प्लस भित्रीमा लिइदिनुहोस् कि भर्ब टू लगाइदिनुहोस्। कुनै काम भयो भन्दाखेरि भर्ब टू लगाइदिनुहोस्। कुनै काम कसैले गर्यो भन्दा भर्ब टू, गरिएको थियो भन्दा, गरियो भन्दा वाज वेयर प्लस V3 लगाइदिनुहोस्। रामले सुन्तलाहरू किन्यो भन्नुहोस् ल।
Okay sir.
रामले सुन्तलाहरू किन्यो।
रामले सुन्तलाहरू किन्यो। Ram bought.
Good. Ram BOUGHT, Ram bought, good, oranges.
Bought.
रामले सुन्तलाहरू किन्यो भन्दा Ram bought oranges. Passive बनाउनुहोस् please, change into passive. रामले सुन्तलाहरू किन्यो, Ram bought oranges.
Ram Oranges.
Good. अब हामीले राइसको ठाउँमा ओरेन्जेस गर्ने। अरू?
Was.
ओरेन्जेस प्लुरल भनेपछि कहाँ वाज हुन्छ त?
Were. Were.
हजुर, वाज र वेयरमै कन्फ्युजनमा हुनुहुन्छ, यसलाई सुधार्नुहोस् है। ओरेन्जेस यहाँ धेरै हुने बित्तिकै वर गर्नुपर्छ।
S sir.
ओरेन्जेस वर, ठिक छ, ठिक छ। ओरेन्जेस वर बाउट भन्नुहोस्। Oranges were bought by Ram.
By Ram.
रामले एउटा चिठी लेख्यो भन्नुहोस् ल।
रामले एउटा चिठी लेख्यो।
हजुर,
Ram wrote.
A letter. Ram wrote a letter. रामद्वारा एउटा चिठी लेखियो।
Ram
ल, लेटरबाट बनाउनुहोस्। रामद्वारा एउटा चिठी लेखियो।
Letters.
A letter, ठिक छ ल। A letter,
A letter
a letter was
was wrote.
written, written WRITTEN हुन्छ त, कहाँ रोट हुन्छ र?
W R written.
A letter was written भन्ने हो नि त। A letter was
A letter was written by
Ram.
Ram.
A letter was written by Ram.
Ram.
A letter was written by Ram.
Ram.
सकिन्छ होला।
Yes, a try.
Verb to आयो भने हामीले वाज वेयर प्लस V3 गर्नुपर्छ। त मैले पानी पिएँ भन्नुहोस् ल, इङ्ग्लिसमा कसरी भन्ने? मैले पानी पिएँ।
I drank water.
Drank, drank.
Drank.
I drank water. I drank water. I drank water. I drank water. यो भनेको मैले पानी पिएँ भयो। ल, अब पेसिभ, मद्वारा पानी पियो भन्नु पर्यो। मद्वारा पानी पिइयो, अरू होइन, पानी नै पिइयो भन्दा water
Water.
was
Water.
drunk by me भन्ने हो।
Was.
यो भनेको यहीलाई हो, वाज वेयर प्लस V3 भने यही हो, वाज वेयर प्लस V3। ल पढ्नुहोस्, अर्थ के भयो? ल रिड गर्नुहोस् यसलाई। I drank water.
I drank water.
I drank water.
Drank, sorry, sir. I drank water. मैले पानी पिएँ।
Water was
Water was
drunk by me.
drunk by me.
Water was drunk by me भनेको मद्वारा पानी पियो भन्ने।
मद्वारा पानी पियो।
Water was drunk by me भन्ने, मद्वारा पानी पियो भन्ने यो हुन्छ। ल, thank you ma'am, thank you so much. यसरी हामीले बनाउने हो। Lakshmi ma'am, Lakshmi Darlani, please you can unmute.
Yes, sir. Good morning, sir.
Morning ma'am, good morning. सीताले कोठा सफा गर्छिन्। सीताले कोठा सफा गर्छिन्।
Sita clean the room हुन्छ, cleans रे।
Sita cleans the room. ल, भर्ब 5 लाग्यो। सीताद्वारा कोठा सफा गरिन्छ। सीताद्वारा कोठा सफा गरिन्छ।
सीताद्वारा के हुन्छ यसमा? रुम अगाडि लिनु पर्यो सर।
हो, the room, the room,
The room.
The room.
The room clean, the room clean by Sita हुन्छ।
के गर्ने, is am are नराख्ने कि राख्ने?
Yes, sorry.
Is am are चाहियो होला नि त, भर्ब 5 आएपछि is am are चाहियो होला है। The room is भन्ने होला।
The room is clean by Sita.
हो, यो हुन्छ। The room is cleaned गर्नुपर्छ। The room cleaned होइन। The room cleaned भन्यो भने त त्यो कोठाले सफा गर्यो भन्ने अर्थ लाग्छ। कोठाले सीतालाई सफा गर्यो, त्यस्तो त हुँदैन। The room cleaned, कोठाले त काम गर्दैन।
The room is cleaned by Sita.
The room त Object नै हो। The room is cleaned भन्नुपर्छ। The room is cleaned by Sita. सीताद्वारा कोठा सफा गरिन्छ भयो। सीताले कोठा सफा गरिन् भन्दा के भन्ने ल भन्नुहोस् ल। सीताले कोठा सफा गरिन् भन्दा के हुन्छ?
गरिन्। Clean.
Verb to लाग्छ होला नि त। Sita,
Clean, cleaned.
Sita cleaned
Sita cleaned the room.
the room. सीताले कोठा सफा गरिन् भन्दा के हुन्छ?
सीताले सफा
Sita cleaned the room.
Clean the room.
सीताले कोठा सफा गरिन्। Sita cleaned the room. अब के हुन्छ होला?
Room. The room is
The room was
the room was cleaned by room Sita.
cleaned by By Sita. Verb two आएपछि के गर्नु पर्दो रहेछ हामीले?
Was were राख्न पर्यो।
Was were plus verb. Mainly हामीले हेर्नु चाहिँ पेसिभमा अरू केही गर्नु पर्दैन, अरू हेल्पिङ भर्ब्स पनि चेन्ज हुँदैन। हेल्पिङ भर्ब्स दायाँ बायाँ हुने हो, त्यति फरक हो, थोरै फरक छ, नत्र मेन भर्बलाई नै चेन्ज गर्ने हो हामीले। मेन भर्बमा भर्ब 1 भर्ब 5 छ is am are plus V थ्रीमा। Main भर्बमा भर्ब 2 छ was were plus V three. Main भर्बमा V3 छ बिन प्लस V3। Main भर्बमा भर्ब 4 छ भने बिङ प्लस V3 गर्ने हो। अब बाँकी त सब्जेक्टबाट सेन्टेन्स बन्छ, एक्टिभ भोइस। त्यही सेन्टेन्सलाई यदि अब्जेक्टबाट बनाउनु पर्यो प्यासिभ भोइस हुन्छ। त्यसरी क्लिन्डको वाज क्लिन्ड भयो।
Was cleaned.
जस्तो मैले उनलाई देखेँ, मैले उनलाई देखेँ भन्दा के भन्ने? मैले उनलाई देखेँ,
उनलाई मैले देखेँ।
मैले उनलाई देखेँ,
तिन।
देखेँ भन्दा के हुन्छ? एसइसी भनेको देख्नु, एसएडब्लु
तिन। सी सिन सिन हुँदैन सर।
त्यो त भर्ब थ्री भयो।
ए भर्ब थ्री, ए भर्ब टू, सी सी सो स।
मैले उनलाई देखेँ भनेपछि कहाँ सी हुन्छ त? I
न I C.
I स हर भन्ने होला नि त।
I sir S
त्यो होइन र? भर्ब टूमा त एसइसी भर्ब 1, एसएडब्लु स भर्ब टू हो नि त।
स। भर्ब टू, हजुर, भर्ब टू।
मैले उनलाई देखेँ भन्दा के भयो? I स हर।
स हर।
मैले उनलाई देखेँ, I स हर। ल अब यसको प्यासिभ भर्ब टू लाग्यो नि त यहाँ। भर्ब टू लाग्ने बित्तिकै अब हरलाई के गर्ने? हर त अब सब्जेक्टिभमा लिनु पर्यो नि। हर भनेको उनलाई हो।
सी
यसलाई हामीले गर्नुपर्छ, सी गर्नुपर्छ।
हरको C.
Was or were. She was, she was
Was. She was. She was.
Seen by me. यही हो, वाज वर प्लस भी थ्रीमा लिने भने यही हो। I स हर, मैले उनलाई देखेँ। I स बिआरडिएस बर्ड्स भन्नुहोस् ल।
I saw birds.
Yeah, birds were
Birds were seen by me.
ल मेरो भाइले बाइक चलायो। मेरो भाइले, my brother
My brother drive Rode a bike.
rode a bike. Rode चलायो भन्दा रोड हुन्छ। आरआइडी Ride, road, ridden हुन्छ नि।
Road.
त्यस कारण हामीले भर्ब सुरुमा पढ्नु, हामीले भर्बलाई किन फोकस गरेको?
Ride, Rode.
मलाई? मेरो कुरा सुनिरहनु भएको छ हजुरले? Are you listening?
Yes, sir. Yes, sir.
त्यस कारणले हामीले भर्बको रूपहरू हामीले किन पढेको हो त भन्दा हामीले भर्बको रूप सम्झिनै पर्ने भएर भर्ब पढेको। भर्ब पढेर मात्रै हामीले टेन्स भोइस पढ्यौँ भने त्यसपछि प्र्याक्टिस हुन्छ। अब अझै पनि केही छैन, कतिपय भर्ब्सहरू हामीले कण्ठ भएको छैन भने पनि केही छैन, अब यहीँ बुझ्ने हामीले प्रयास गर्ने हो। My brother ride नभन्ने, हामीले आरओडी रोड भन्नुपर्छ है, मेरो भाइले बाइक चलायो भन्दा। अब यसमा हामीले तिनवटा फर्म अझै पनि थाहा छैन भने, अझै हामीले थाहा छैन भने हामीले सम्झिनै पर्ने हुन्छ। राइडको तिनवटा फर्म हामीले बुझ्नै पर्यो। के के रहेछ राइडको तिनवटा फर्म? राइड भनेको चढ्नु, चलाउनु,
Ride, rode, ride, ridden.
ride, ROD Rode, ridden भन्ने हो ma'am. RID Ridden,
Ridden. Ride, ride, rode, ridden.
Ridden हो, राइड रोड रिडन हामीले सम्झिनै पर्ने है त। राइड रोड रिडन सम्झिनै पर्ने हामीले।
Ridden.
ल अब चेन्ज गर्न सक्नुहुन्छ नि हजुरले। राइड रोड रिडनबाट राइड रोड रिडन हुन्छ। अब हामीले रोडबाट पेसिभमा, रोडलाई पेसिभमा लिँदा के हुन्छ?
Ridden.
पहिला पहिला के लेख्ने?
रोडको ridden. A bike, a bike,
A bike लेख्ने, a bike. अब के गर्ने? What do you do then?
A bike were
हजुर वाज वेयरमै कन्फ्युजन हुनुहुन्छ र? वाज भनेको कुनसँग लाग्छ, वेयर भनेको कुन?
was.
He she it र सिङ्गुलर सब्जेक्टसँग वाज होइन र?
Yes, sir, was लाग्छ।
अ राइड अ बाइक was लाग्छ,
Ride, was
was ridden भन्ने हो। अ बाइक वाज रिडन भन्ने हो होइन र?
ridden.
A bike was ridden भन्ने हो। A bike was ridden by me भन्ने हो क्या, के by my brother भन्ने, by my brother भन्ने हो।
By me, by me, by brother.
त्यो भनेको वाज वेयर प्लस भी थ्री हो, हो नि? Was were plus V three. Simple past टेन्समा verb टूको प्रयोग गरिन्छ। सिम्पल पास्ट टेन्सलाई पेसिभ बनाउनु पर्यो, वाज वेयर प्लस भी थ्री गरिन्छ। ठिक छ म्याम, सकिन्छ होला?
Yes, sir.
ल हजुरले कहिले चङ्गा उडाउनु भएको छ बाल्यकालमा अथवा अहिले?
No, sir.
हजुरले बाल्यकालमा चङ्गा उडाउनु भएन?
Nine.
के गर्नुभयो? ल एउटा काम भन्नुहोस्, तपाईँले हिजो के गर्नुभयो? अब्जेक्टवाला सेन्टेन्स, फेरि अब्जेक्ट चाहिन्छ है यसमा। जस्तो I went to market भन्नुभयो भने फेरि पेसिभ बन्दैन, अब्जेक्ट चाहिन्छ। तपाईँले हिजो के किन्नुभयो? एउटा वाक्य बनाउनुहोस् न ल। जस्तो मैले चङ्गा उडाएँ भन्ने, ल
I buy bag.
I bought भन्ने हो।
I bought, to verb टुमा लाग्नु पर्यो।
I bought, I bought a bag.
I bought
हजुरले एउटा हिजो
a bag.
होइन कसैले भने कि मानौ हजुरले अब अ ब्यागबाट पनि त सेन्टेन्स बनाउन सक्नुहुन्छ। I bought a bag भनेको त भर्ब टु लाग्यो नि होइन र? अब हजुरले सधैँ आईबाट सेन्टेन्स बन्छ र बन्दैन नि।
Yes, sir.
अब आईलाई हामीले बाई एजेन्टमा लिँदा मी गर्नु पर्यो, अब्जेक्टमा जान्छ, अब्जेक्टिभ हुन्छ। अब आई अन्त्यमा लिँदाखेरि अब्जेक्टिभ हुन्छ, सुरुमा आउँदा सब्जेक्टिभ। सब्जेक्टिभ भनेको सुरुमा आउँछ, जस्तो आई सुरुमा आएको छ। अब भर्बको सेकेन्ड फर्म बौट लाग्छ, किने भन्नु पर्यो भने अ ब्याग एउटा झोला। र यसलाई चेन्ज गर्नुपर्दा कसरी चेन्ज गर्ने हामी?
A bag was
A bag was
bought by
bought by
I हुन्छ, ए, के अरे me.
Me. यो अब meaning, what is the meaning?
मी।
जान त अब यो वाज वेयर प्लस भी थ्रीमा गयो, मिनिङ के भयो?
मद्वारा ब्याग किनियो हुन्छ।
हो, मद्वारा एउटा झोला, एउटा ब्याग किनियो भन्दा a bag was bought by me भन्ने।
एउटा ब्याग
है, मद्वारा फलफुलहरू किनियो भन्नुहोस् ल।
मद्वारा फलफुलहरू किनियो।
मद्वारा फलफुलहरू किनियो, वाज वेयर प्लस भी थ्रीमा लिनुहोस्। मद्वारा फलफुलहरू किनियो अथवा फलफुलहरू किनियो मात्रै भने पनि हुन्छ। ए फुटबल खेलियो, फलफुलहरू किनियो, कोठा सफा गरियो, तिनीहरूलाई निमन्त्रणा गरियो, भात पकाइयो, है कोठा सफा गरियो।
मद्वारा फलफुल किनियो भनेपछि अगाडि मी ल्याउनु पर्यो।
फ्रुट्सबाट बनाउने, हजुरले त फ्रुट्सलाई फोकस गर्ने हो नि त।
फ्रुट्सबाट फ्रुट्सबाट fruits fruits were
Fruits were bought by me भन्ने हो।
by
Fruits were bought by me. मद्वारा एउटा चिठी लेखियो।
A letter.
A letter.
A letter.
Good.
A letter
A letter was
was
written
written by me.
by me. Oh, a letter was written by me. रामद्वारा चङ्गा उडाइयो।
रामद्वारा चङ्गा उडाइयो।
चङ्गालाई अ काइट भन्ने। A kite
Kite, a kite was
was flown by Ram.
Flown.
A kite was flown by Ram.
Flown by
हो, यो चाहिँ पेसिभ भयो। Ram flew a kite भन्यो भने एक्टिभ हुन्छ। Ram flew a kite, रामले एउटा चङ्गा उडायो। अब रामबाट मात्रै सेन्टेन्स बन्दैन। A kite was flown by Ram, रामद्वारा एउटा चङ्गा उडाइयो। ल, thank you ma'am, thank you. यसरी हामीले भर्ब टूलाई वाज वेयर प्लस भी थ्रीमा लियौँ भने यो प्यासिभ भोइस हुन्छ। ठिक छ, सकिन्छ होला?
Yes, sir, सकिन्छ।
ल, thank you, thank you so much.
Thank you, sir.
अब यसै गरी Lekhnath sir, how are you? Lekhnath Neupane, Neupane के भन्नुहुन्छ? ल, Anisa ma'am.
Yes, sir.
जस्तो अब हामीले भर्ब थ्रीबाट, भर्ब थ्रीलाई कति प्रकारको वाक्य बनाउन सक्छौँ हामीले?
एक्टिभमा गर्दा सर?
भर्ब थ्रीबाट एक्टिभमा, हजुर, एक्टिभमा कति प्रकारको वाक्य बन्छ?
5।
भर्ब थ्रीबाट मात्रै एक्टिभमा, एक्टिभ भोइसमा।
एक्टिभ भोइसमा तिनटा।
तिनटा। तिनटा सर।
तिनटा बन्छ। Present perfect,
Future, present perfect, past perfect, future perfect.
past perfect र Future perfect.
Future.
हो, अब हामीले सब्जेक्टबाट बन्दा तिनटा वाक्य बन्छ र अब्जेक्टबाट पनि तिनटा बनाउन सकियो है। अब छ प्रकारको वाक्य बनाउन सकिँदो रहेछ है। जस्तो हामीले यसमा सामान्यतया भर्ब थ्रीको प्रयोग तिन तरिकाले हुन्छ। एउटा has have plus verb three, एउटा ह्याड प्लस भर्ब थ्री, अर्को have plus verb three, तिनवटा।
Will have plus
सब्जेक्टबाट यदि सेन्टेन्स बनाउनु पर्यो भने तिन प्रकारको वाक्य बन्छ भर्ब थ्रीबाट। जस्तो हामीले रामले स्याउहरू किनेको छ।
Ram has bought apples.
Ram has bought apples. अब यहाँनिर अलिकति हामीले ख्याल गर्नुपर्ने कुरा, यो बाउट भनेको भर्ब थ्री हो। जस्तो यो राम बाउट एप्पल्स भने जस्तो हो त?
होइन।
होइन, यहाँ त ह्याज लागेको छ है। यदि राम बाउट एप्पल्स हुन्थ्यो भने, मेलिना म्याम हेर्नुहोस् है हजुरले अलिक विशेष तरिकाले, मेलिना हुनु नै क्या हो, हुन्छ नि?
ओके सर, म हेर्दैछु।
हेर्नु होला। अब यहाँनिर अघि हजुरले बनाए जस्तो राम बाउट एप्पल्स, रामले स्याउहरू किन्यो भन्दा राम बाउट एप्पल्स हुन्छ, तर यहाँ राम ह्याज बाउट एप्पल्स भनेको छ। यो सबै अब अर्थ नेपालीमा लेख्दा भन्दा पनि हजुरले नेपालीमा भनेपछि हजुरले बुझ्नु होला, किनेको छ भन्ने बुझ्नु होला, यहाँ नलेखे पनि बुझ्नु होला।
स्याउहरू किनेको छ,
अब क्रमशः है, राम ह्याज बाउट भनेको रामले स्याउहरू किनेको छ भनेको हो कि यो किनेको छ। अब यहाँ राम एप्पल्स दुनियाँ लेख्न परेन हामीले, मात्रै यो बिचको ह्याज बाउट भनेको के हो यतिलाई बुझ्नु पर्यो। ह्याज बाउट भनेको किनेको छ, बाउट एक्लै आयो किन्यो। राम बाउट एप्पल्स भनेको रामले स्याउहरू किन्यो, हिजो किन्यो, अस्ति किन्यो, कहिले किन्यो, कहिले किन्यो, किन्यो। रामले स्याउहरू किनेको छ, राम ह्याज बाउट एप्पल्स, किनेको छ भन्नुपर्दा यो हुन्छ। अब प्यासिभमा लिनु पर्यो। कहिलेकाहीँ किन्ने व्यक्तिभन्दा उसले किनेको चिजलाई फोकस गर्नु पर्यो। ए रामद्वारा स्याउहरू नै हो कि किनेको, अरू होइन, खै त्यो सुन्तला कसले किन्यो मलाई थाहा छैन, त्यो केराहरू कसले किन्यो मलाई थाहा छैन, रामद्वारा त स्याउहरू नै हो नि त किनिएको, स्याउहरू नै किनेको हो कि रामले भन्छौँ हामी नेपालीमा। अब नेपालीमा जसरी पनि भन्छौँ हो, त्यसरी भन्नु पर्यो भने अब एप्पल्सबाट वाक्य बन्छ।
Apples been bought by Ram.
यहाँनिर अब एउटा हामीले यहाँनिर सुधार्नुपर्छ म्याम। अब उसो भए ह्याजलाई के गर्ने? ठिक छ, बाउटलाई त बिन बाउट गरौँला है, एप्पल्स राखौँ, ठिक छ।
एप्पल्स राखौँ, रामको ठाउँमा एप्पल्स आयो। अब ह्याजको ठाउँमा के राख्ने?
Yes.
एप्पल्ससँग ह्याज हुन्न नि त, ह्याभ हुन्छ। एप्पल्ससँग के हुन्छ? ह्याभ हुन्छ। अब ह्याभ राख्नु, यो ह्याज ह्याभमा जान्छ, एप्पल्स ह्याभमा लिनुपर्छ, किनभने हेल्पिङ भर्बलाई मिस गर्न हुँदैन।
Yeah.
अहिले त हामीले मेन भर्बको मात्रै कुरा गरिरहेका छौँ नि त, होइन? Main verb V1, V5, V2, V3 भनेर हामी only focus, we are focusing on main verb one. अब V3 र V4मा त यो दुईवटा त एक्लै आउँदैन, यो पो एक्लै आएको थियो र अघि सजिलो थियो। थोरै रुल चेन्ज हुन्छ यहाँनिर, किनभने V3 त एक्लै आउँदैन नि है, यो बट त एक्लै आएन, एक्लै आयो भने त भर्ब टू भइहाल्छ। अब ह्याज ह्याभसँग आउँछ कि ह्याडसँग आउँछ कि will ह्याभसँग आउँछ? त्यस्तै V4 पनि एक्लै आउँदैन, is am are was वेयरसँग आउँछ यहाँ। अब हामीले यहाँ के बुझ्नु पर्यो, यदि सेन्टेन्समा has have plus V3 छ भने पेसिभ बनाउँदा has have plus been plus V3 गर्नुपर्छ, ह्याज ह्याभलाई मिस गर्नु हुँदैन। ह्याड प्लस V3 छ भने had been plus V3 गर्नुपर्छ, will have plus V3 छ भने will have been plus V3 गर्नुपर्छ।
Will have.
यसरी बुझ्नु होला हजुरहरूले। एक्टिभबाट पेसिभ बनाउँदाखेरि यदि पर्फेक्ट टेन्स छ भने यहाँनिर ख्याल गर्नुपर्ने कुरा है, थोरै पनि अलिकति चेन्ज हुन्छ। यदि सेन्टेन्समा has have plus V3 छ भने यो ह्याज ह्याभलाई मिस गर्न पाइँदैन, मात्र यो V3लाई बिन प्लस V3मा लिने कुरा त छँदैछ, त्यसो गर्दैमा यो ह्याज ह्याभलाई छुटाउने कुरा हुँदैन। Has have plus been plus V3, यो V3 त बिन प्लस V3 भयो। अब त्यसो गर्दैमा हामीले खोलो तर्यो लौरो बिर्स्यो गर्नु हुँदैन, होइन? सो हामीले सँगसँगै लिएर जानुपर्छ ह्याज ह्याभलाई पनि, होइन? खोलो तरेर माथि उकालो बाटो आयो भने खोलो तरिसकेपछि माथि उकालो बाटोमा लौरी चाहियो। अब त्यो उकालो बिर्सेर हामीले पहिले लट्ठी खोला वारी छोडिदिने, अनि खोलामा लट्ठी चाहिन्न भनेर हामीले खोला तरेर पारी गयो भने त उकालोमा लट्ठी खोज्नु पर्यो भने त लट्ठी बिर्स्यो भने जस्तै अब यो ह्याज ह्याभलाई पनि हामीले बिर्सिनु हुँदैन, सँगसँगै खोलो तर्यो लौरी बिर्सियो गराउनु हुँदैन। त्यसै गरेर ह्याड प्लस भर्ब थ्री छ भने पनि यो ह्याड भनेको लट्ठी जस्तै हो, लौरी जस्तै हो, यसलाई पनि हामीले के गर्नु पर्यो, लट्ठी लौरी पनि सँगसँगै लिएर जानु पर्यो। लौरी लट्ठी के भन्छौँ हामी ल, अर्थात् ह्याड पनि सँगसँगै रहन्छ। मात्र भर्ब थ्री बिन प्लस भर्ब थ्रीमा लिने हो। ह्याडलाई चाहिँ खोलो तर्यो लौरी बिर्सियो जस्तो गर्नु हुँदैन, सँगसँगै लिन पर्छ। त्यसै गरी हामीले ठिक छ V3लाई बिन प्लस V3मा लिने कुरा त छँदैछ। त्यसरी अर्को हुने भनेको will have plus V3 हो। यसमा पनि के गर्ने, will ह्याभलाई पनि छोड्नु हुँदैन, will have plus been plus V3 गर्नै पर्छ। V3 मात्रै बिन प्लस V3मा जाने हो है, बाँकी अगाडिका ह्याज have had will ह्याभलाई पनि हामीले सँगसँगै लिएर पेसिभ बनाउनु पर्छ। ठिक छ, V1 V5मा is am are plus V3 यो समस्या भएन, V2को वाज वेयर प्लस V3 मात्रै हुन्छ। अब V3को सवालमा अलिकति हामीले ख्याल गर्नुपर्छ, किनकि V3 एक्लै आउँदैन। V3 एक्लै नआएपछि के गर्ने, अब के गर्ने भन्दा कि त V3 ह्याज ह्याभको पछाडि आउँछ, यस्तो अवस्थामा पनि ह्याज ह्याभलाई छोड्नु हुँदैन, हामीले has have plus been plus V3 गर्ने। त्यसै गरी V3 ह्याडसँग आउन सक्छ, ह्याड प्लस V3 गर्ने, त्यस्तो अवस्थामा had plus been plus V3 गर्नु पर्यो। V3 will ह्याभसँग आउन सक्छ, present perfect, past perfect, future perfect, होइन? कुनै काम कसैले गरेको छ, गरेको थियो, गरेको हुनेछ भन्दा will have plus V3 हुन्छ, will have plus been plus V3मा लैजानु पर्छ। म्याम के छ यसमा?
Yes, sir. I understand.
Okay ल हजुर, सब हामीले सबैले यो बुझ्नै पर्ने कुरा यो छ है त। ल V3 एक्लै आउँदैन, has have plus V3, had plus V3 र will have plus V3 भन्ने हुन्छ। त्यस्तो अवस्थामा यिनलाई छोड्नु हुँदैन। ठ्याक्क त्यही उखान सम्झिनु होला, खोलो तौर्यो, खोलो तौर्यो तर्यो के अरे लौरी बिर्सियो गर्नु हुँदैन, सँगसँगै लिनुपर्छ भन्ने सम्झिनु भयो भने अब हजुरहरूले सिधै एप्पल्स छँदैछ, यो ह्याज
Yes. Apples are bought by Ram.
ह्याज have भनेको यो हेल्पिङ भर्ब हो। हेल्पिङ भर्ब भनेको लौरी हो, जसले हामीलाई सहयोग गर्छ। लौरीले हिँड्दाखेरि बुढेसकालमा सहारा हो यो हेल्पिङ भर्ब लौरी, यसलाई बिर्सिनु भएन, हेल्पिङ भर्बलाई बिर्सिनु भएन। त्यसपछि बौट चाहिँ अब बिन बौटमा जाने हो।
Bought have been bought by
बौटलाई हामीले के गर्ने, verb थ्रीलाई के गर्ने भनेको छ, Been plus verb three, apples have been bought by Ram. म अङ्ग्रेजी बोलेको छु भन्दा के भन्ने?
I have spoken English.
English होइन, म धेरै पटक अङ्ग्रेजी बोलेको छु।
I have spoken English so many many times.
English many times. Yeah, I have spoken English many times. म धेरै पटक अङ्ग्रेजी बोलेको छु।
Many times.
मद्वारा धेरै पटक अङ्ग्रेजी बोलिएको छ इङ्ग्लिसबाट।
इङ्ग्लिस बोलेको छ।
जस्तो
English have spoken.
जस्तो for example
Speak English have spoken been.
I have spoken English भयो हो।
I have spoken English.
I have spoken English मात्रै हामीले पहिला Practice गरौँ। यो भनेको मैले अङ्ग्रेजी
Spoke बोलेको छु।
बोलेको छु। I have spoken English.
English.
मैले अङ्ग्रेजी बोलेको अब English
बोलेको छु। English have been spoken by me.
एकैछिन, आइसँग त ह्याभ भयो, इङ्ग्लिससँग त ह्याभ हुँदैन होला पक्कै।
English has
हो, इङ्ग्लिसलाई अब ह्याजमा लिनु।
English has been
Been spoken by
spoken by me.
यस्तो गर्नु पर्ने। यो भनेको मैले अङ्ग्रेजी बोलेको छु, I have spoken English. मद्वारा अङ्ग्रेजी बोलिएको छ। के भयो? English has been spoken by me भनेको मद्वारा अङ्ग्रेजी बोलिएको यो हुन्छ।
बोलिएको छ।
अर्थात् हामीले यो ह्याभलाई छोड्नु भएन। इङ्ग्लिससँग ह्याभ त हुँदैन। अब हामीले have has त अप्सनल हुन्छ। जसरी अघि is am are was were optional थियो, यहाँ पनि have has optional हुन्छ। मात्रै भर्ब थ्री, मेन भर्ब मात्रै बिन प्लस भी थ्रीमा जाने। I have spoken English, मैले अङ्ग्रेजी बोलेको छु। हो, English has been spoken by me, not French, not Chinese, not German, English. English has been spoken by me. मद्वारा इङ्ग्लिस नै बोलिएको छ, अङ्ग्रेजी नै बोलिएको छ भनेर फोकस गर्नु पर्यो। ल्याङ्ग्वेजलाई फोकस गर्नु पर्यो, व्यक्ति होइन। बोल्ने व्यक्तिभन्दा पनि बोलिने कुरा, अब्जेक्टलाई फोकस गर्नु पर्यो भने अब्जेक्टबाट सेन्टेन्स बन्छ। उसले मलाई सहयोग गरेको छ।
He has helped me.
He has helped me. उसले मलाई सहयोग गरेको छ भन्दा he has HELPD helped me. ल, यो ह्याज प्लस भी थ्री छ भने के गर्ने? यसरी बुझ्नु न हजुरहरूले। अब ह्याज प्लस भी थ्री छ भने के गर्ने? What do you do? Has plus plus भी थ्रीमा लैजाने।
Passive I have
I have
been helped by
helped by
helped by him.
हिममा गयो। he त हिम, हिलाई हिममा लिनु पर्यो। I have been helped by him.
Him.
ल, यस्तो गरौँ। अब यसलाई हामी थप अब एउटा अर्कोमा जाउँ, त्यसपछि हामी फेरि यसलाई रिप्र्याक्टिस गरौँला भोलि। जस्तो भर्ब फोर भनेको कुन कुनमा प्रयोग हुन्छ?
Present perfect continuous.
यस्तो हुन्छ।
Present
Present continuous, past continuous र फ्युचर कन्टिन्युसको मात्रै पेसिभ हुन्छ। यति ख्याल हामीले गर्नुपर्ने हुन्छ। जस्तो एक्टिभबाट पेसिभ बनाउँदा हामीले ख्याल गर्नुपर्ने कुरा, भर्ब फोरमा धेरै हामीले भर्ब फोर त छवटा टेन्समा हुन्छ नि, त्यो छवटै टेन्स हामीले पढ्नु पर्दैन, तिनवटा मात्रै पढे हुन्छ। भर्ब थ्रीको पनि तिनवटा टेन्स हो, present perfect, past perfect, future perfect. Verb फोरको पनि तिनवटा टेन्सको मात्रै पेसिभ हुन्छ, प्रेजेन्ट कन्टिन्युस, पास्ट कन्टिन्युस र फ्युचर कन्टिन्युसको मात्रै हुन्छ, पर्फेक्ट कन्टिन्युसको हुँदैन। त्यस कारणले सजिलो छ यो। जसरी verb three have has plus V three, had plus V three, will have plus V थ्रीको passive बन्छ। अब यहाँ is am are plus verb four, is am are plus verb four, अर्को वाज वर होइन, यसको त अझै कन्टिन्युसको बन्दैन, फ्युचर कन्टिन्युसको दुईवटा मात्रै हो भर्ब फोरको, झन् भर्ब थ्री भन्दा पनि कम भयो त, फ्युचर कन्टिन्युसको पनि बन्दैन।
हजुर।
एक्टिभ भोइसमा is am are plus verb four, was were plus verb four, अर्को कन्टिन्युस टेन्स भन्ने हुन्छ, यहाँ will be plus verb four भन्ने हुन्छ नि त, will be plus verb four। अब यसको पेसिभ बनेन, ठिक छ, पेसिभ भोइस बनेन, एक्टिभ पेसिभ। भर्ब फोर त झन् सजिलो, दुईटा मात्रै टेन्सको, is am are plus verb four र वाज वेयर प्लस भर्ब फोरको मात्रै पेसिभ बन्छ। खासमा त भर्ब फोर त छवटामा लाग्छ नि त, is am are plus verb four, was were plus verb four, will be plus verb four है। त्यसै गरी has have plus been plus verb four, had plus been plus verb four, will have been plus verb four गरेर छवटा टेन्समा छ नि त यो त। अब हामीले मात्रै भर्ब फोरको एक्टिभबाट पेसिभ बनाउँदा दुईटा सम्झिने, एउटा is am are plus verb four, अर्को was were plus verb four। Very easy, एकदमै सजिलो। अब मात्रै के गरिदिने, भर्ब फोरलाई बनाउँदा बिङ प्लस भी थ्रीमा लिने हो नि त, बिङ प्लस भी थ्री, राइट। के गरे अब बिङ प्लस भी थ्री लिँदामा फेरि पनि यहाँ खोलो तर्यो लौरी बिर्स्यो गर्नु हुँदैन,
हजुर।
आरलाई सँगसँगै लिने, मात्रै भर्ब फोरलाई के गर्ने, बिङ प्लस भी थ्री गर्ने, मात्रै भर्ब फोरलाई बिङ प्लस भी थ्री गर्ने हो नि त। भर्ब फोरलाई हामीले बिङ प्लस भी थ्रीमा लिने हो। अर्को वाज वेयर जस्ताको तस्तै रहन्छ, के गर्ने यहाँ भर्ब फोरलाई बिङ प्लस भी थ्री गरिदिने। अब यो will be plus verb फोरको त हुँदै हुँदैन, त्यस कारण हामीले भर्ब फोरबाट पेसिभ भोइस दुईटा मात्रै हुन्छ, एउटा is am are plus being plus V three, अर्को was were plus being plus V three हो। यो कुरालाई हामीले बुझ्नु जरुरी हुन्छ। सुरुमा भर्ब वान भर्ब फाइभ छ, is am are plus V three यहीँ छ, यो V2 was were plus V three केही गर्नु परेन। भी थ्रीको तिनवटा बनायौँ अघि हामीले, have has plus V three भएपछि has have plus V three, has have plus been plus V three, त्यसरी had plus V three, had been plus V three, त्यसै गरी will have plus V three भएमा हामीले will have been plus V three गर्नुपर्छ भन्यौँ भने अब भर्ब फोरमा ओन्ली कन्टिन्युस टेन्स तिनवटा हो, पर्फेक्ट कन्टिन्युस तिनवटा, छवटा कन्टिन्युस टेन्स है, तिनवटा कन्टिन्युस, तिनवटा पर्फेक्ट कन्टिन्युस हो। यो छवटा मध्ये पनि दुईटामा मात्रै प्रेजेन्ट कन्टिन्युस र पास्ट कन्टिन्युसको मात्रै पेसिभ बन्छ। पेसिभ भोइस अनुसार आठवटा छ टेन्स, प्रेजेन्ट टेन्स 3, पास्ट टेन्स 3 र फ्युचर टेन्स दुईटा मात्रै हो कि। अब भोलिको क्लासमा हामीले मात्रै पेसिभ सेन्टेन्स मात्रै बनाउँदा प्र्याक्टिस गरेको हुन्छ, एक सिट त बनाउला एक्टिभ र पेसिभ भनेर एउटा तालिका बनाएर बनाउला, नत्र हामीले पेसिभ सेन्टेन्स अनुसार टेन्स कति प्रकारको छ, पेसिभ भोइस अनुसार प्रेजेन्ट टेन्स तिनवटा, पास्ट टेन्स तिनवटा र फ्युचर टेन्स दुईटा मात्रै छ, सिम्पल फ्युचर र फ्युचर पर्फेक्ट। त्यो 8 किसिमको वाक्य बनाउने र त्यसलाई अफर्मेटिभबाट negative, interrogative, negative interrogative, WH question बनाउन जाने हो भने पेसिभ भोइस सकिन्छ। यो धेरै लामो च्याप्टर छैन, तालपरि हामी भोलि नै सक्छौँ यो। त्यसकारण अब हामीले यहाँनिर यो कुरा हामीले छुटाउनु भएन। Is am are plus verb four, was were plus verb फोरको मात्रै पेसिभ बन्छ। जस्तो मैले अङ्ग्रेजी सिक्दैछु, कसरी भन्ने?
I'm learning English. Learning English. के हुन्छ होला यसको? English is being learned by me.
सुरुमा हामीले इङ्ग्लिसलाई इङ्ग्लिस लिने। अब यो एमलाई छोड्न त पाइएन, अब इङ्ग्लिससँग त एम हुँदैन है। यो भनेको त is am are plus verb फोरको वाक्य हो, प्रेजेन्ट कन्टिन्युस हो भनेर हामीले चिन्नु पर्यो। Is am are plus verb four present continuous हो, त्यहाँ is am are भनेको त एकअर्काका परिपूरक हुन्, एक बिना अर्कोले काम गर्ने कि, एक बिना अर्कोले काम गर्ने हो नि त is am are plus verb four भनेको। ओके, अब हामीले इङ्ग्लिससँग इज हुन्छ, इङ्ग्लिस is. अब भर्ब फोरलाई हामीले being learn By मीमा लैजानुपर्छ।
English is being learned by me.
English is being learn by me. अब अर्को भनेको के हो? Past continuous. र फेरि बनाउन सक्छौँ हामीले I was learning English. ल, I was learning English छ भने English was
English was being being learned
English was being learn by
by me.
English was being learn by me. दुईटा मात्रै, is am are plus verb four र वाज वेयर प्लस भर्ब फोरलाई मात्रै हामीले पेसिभ बनाउन सक्छौँ। यो कुरा हो। यसलाई थप हामी प्र्याक्टिस फेरि पनि भोलि टेन्स वाइज नै यसलाई प्र्याक्टिस गरियो भने अलिक क्लियर हुन्छ। आजलाई हामी यति गरौँ।
ओके, नेक्स्ट हाम्रो होमवर्क के थियो? होमवर्कमा जाउँ।
टेन्स।
ल, टेन्स रहेछ। मैले ल Om sir, thank you so much, Mina ma'am, त्यसपछि Indra sir, Melina ma'am, Lekhnath Bhattarai, Nisha Chaudhary, Manisha ma'am र लक्ष्मी दर्लामी। ठिकै छ होला, यो खासै हेर्न परेन। टेन्स हामीले पहिला पढिसकेको विषयवस्तु पनि हो यो। फेरि अब भोइसमा पनि यसलाई दोहोऱ्याउँला, एक्टिभ भोइसमा यसलाई रिपिट गर्दा राम्रै हुन्छ। भोलिको क्लासमा हामी 12वटै टेन्स, 12वटा टेन्समध्ये कुन कुनको पेसिभ बन्छ त्यसको एउटा एक्जाम्पल सेट प्र्याक्टिस गऱ्यौँ भने ठिकै हुन्छ। ओके, लेखराज सर बाहिर भयो क्या? ओम सर पनि व्यस्त हो आज। ल मेलिना म्याम हजुरले नै रिपिट गर्नुहोस्। ल, ड्रिङ्कको यो रूपहरू भयो सर, भन्नुहोस् हजुरले। अफर्मेटिभ सेन्टेन्स चाहिँ बनाउन सक्नु। म दुध पिउँछु, म दुध पिउँछु।
I drink milk.
Drink milk. मैले दुध पिउँदैछु, पिइरहेको छु।
I'm drinking milk.
म बजार गइरहेको छु।
I'm going to market.
म अङ्ग्रेजी बोलिरहेको छु।
I'm speaking English.
म अङ्ग्रेजी बोल्छु।
I speak English.
म अङ्ग्रेजी बोल्दिनँ।
I'm don't speak English.
I don't speak English. तिमी अङ्ग्रेजी बोल्छौ र?
I don't speak English.
तिमी अङ्ग्रेजी बोल्छौ र?
तिमी अङ्ग्रेजी you
Do you
तिमी अङ्ग्रेजी बोल्छ। Do you speak English?
तिमी अङ्ग्रेजी बोलिरहेका छौ र?
बोलिरहेका छौ। Do you
Are you speaking English? कहाँ do you लाग्छ? भइरहेको छ भन्दा पनि do you, are you speaking English भन्ने हो। तिमी अङ्ग्रेजी बोलिरहेका छौ र?
तिमी अङ्ग्रेजी बोलिरहेका छौ र? Are you speaking English?
के बोलिरहेका छौ?
के बोलिरहेका छौ?
What are you speaking?
What are you speaking?
What are you speaking? मैले दुध पिएको छु।
I have drunk milk.
I have drunk milk. मैले दुध पिएको छु। मैले दुध पिउँदै आइरहेको छु।
I have been drinking milk.
के पिउँदै आइरहेका छौ?
के पिउँदै आइरहेका छौ?
What have you been?
What have you been drinking milk?
Have you been drinking?
What have been drinking milk?
दुध पिएँ।
I drank milk.
मैले दुध पिइरहेको थिएँ।
I was drinking milk.
मैले दुध पिएको थिएँ।
I had drunk milk.
मैले दुध पिएको थिएँ। I had drunk milk. मैले दुध पिउँदै आइरहेको थिएँ।
मैले दुध पिउँदै आइरहेको थिएँ। I will be drinking milk.
पिउँदै आइरहेको थिएँ। I had been. I had
I had been. I had been.
म दुध पिउने छु।
म दुध पिउनेछु। I drink milk.
I will drink milk. I will drink milk. म दुध पिउनेछु भन्दा I will drink milk. मैले दुध पिइरहेको हुनेछु।
मैले दुध पिइरहेको। I will be drinking milk.
तिमीले दुध पिइरहेका हुनेछौ? के तिमीले दुध पिइरहेका हुनेछौ?
ठिक हुने।
I will have drunk milk.
Will you be drinking milk हुन्छ। मैले दुध पिएको हुनेछु। I will have drunk milk. है, मैले दुध पिउँदै आइरहेको हुनेछु। मैले दुध पिउँदै आइरहेको हुनेछु हुनुपर्ने यहाँ छु।
I will have.
I will have been drinking milk.
I have been drinking milk.
Thank you. I will have been drinking milk. Tense पढ्नुहोस् है, टेन्समा अलिक कन्फ्युजन छ, ठिक छ, भोलि हामी अब यसलाई प्र्याक्टिस गरौँला। ल, thank you, thank you so much हजुरलाई। ल Lakshmi ma'am, you can unmute. Lakshmi ma'am.
Yes, sir.
Negative sentences. म दुध पिउँदिनँ।
I don't drink milk.
म दुध पिउँछौ र?
Do you drink milk?
मैले दुध पिइरहेको छैन।
I am not drinking milk.
तिमीले दुध पिइरहेका छौ र?
तिमीले दुध पिइरहेका छौ।
तिमीले
Are you drink milk?
दुध पिएको छैन।
मैले दुध पिएको छैन। I haven't drunk milk.
तिमीले दुध पिएका छौ?
Drunk.
तिमीले दुध पिएका छौ र?
I have.
तिमीले
You have drink milk. You
Have you drunk? Have you drunk?
ए मैले दुध पिएको छैन, मैले रङ सुनेको थिएँ sir. I haven't been drink. I haven't drunk milk.
तिमीले दुध पिएका छौ र? तिमीले
तिमीले you have drunk milk.
Have you drunk? Have you drunk?
Have you, so sorry. Have you?
Have you drunk milk भन्ने हो। तिमीले दुध पिएका छौ र भन्दा
तिमीले दुध पिएका छौ र? Yes sir. Have you drunk milk?
तिमीले दुध पिएका छौ र भन्दा have you drunk milk भन्ने। मैले दुध पिउँदै आइरहेको छैन।
I didn't drink milk. Yeah, I did.
कहाँ डिडन्ट होला, होइन त्यस्तो। I haven't been drinking milk भन्ने हो। तिमीले दुध पिउँदै आइरहेका छौ र?
तिमीले दुध पिउँदै have you been drink milk?
Have you been drinking milk?
Drinking milk.
दुध पिउँदै आइरहेका छौ र भन्दा have you been drinking milk?
Have you been drinking milk?
मैले दुध पिइनँ।
I didn't drink milk.
Didn't drink milk. मैले दुध पिइनँ। मैले दुध पिइरहेको थिइनँ।
I wasn't drinking milk.
I wasn't drinking milk. मैले दुध पिएको थिइनँ।
I hadn't drunk milk.
I hadn't drunk milk.
I hadn't drunk milk.
मैले दुध पिउँदै आइरहेको थिइनँ।
I hadn't been drinking milk.
तिमीले दुध पिउँदै आइरहेका थिएनौ र?
थिएन र you had you been drinking milk?
त पिउँदै आइरहेका थियौ र भयो। मैले पिउँदै आइरहेका थिएनौ र?
थिएनौ, hadn't you been drinking milk?
Hadn't you been
You been drinking milk?
के भन्छ? Hadn't you been drinking milk?
Drinking milk.
तर ल, thank you ma'am, thank you so much. Next.
Thank you, sir.
Sir, Om sir, म दुध पिउने छैन। म दुध पिउने छैन। ओम सर, ओम गौतम। ल अनिसा म्याम, हजुरले भन्नुभयो हुन्छ अब।
I will not drink milk.
I won't drink milk. म दुध पिउने छैन। म दुध पिउने छैन र?
Won't I drink milk?
मैले दुध पिइरहेको हुने छैन।
I won't be drinking milk.
तिमीले दुध पिइरहेका हुने छैनौ।
Won't you be drinking milk?
Won't you be drinking milk? मैले दुध पिएको हुने छैन। मैले दुध पिएको हुने छैन।
I won't have drunk milk.
तिमीले दुध पिएका हुनेछौ।
Will you पिएका, will you have drunk milk?
मैले दुध पिउँदै आइरहेको हुने छैन।
I won't have been drinking milk.
तिमीले दुध पिउँदै आइरहेका हुनेछौ।
Won't you have been drinking milk?
पिउँदै आइरहेका छैनौ भयो। ल।
Will you have been drinking milk?
इन्ट्रोगेटिभ सेन्टेन्स, तिमीले दुध पिउँछौ।
Do you drink milk?
You drink milk. D capital हुनुपर्छ first letter. Do you drink milk भयो। तिमी दुध पिइरहेका छौ।
Are you drinking milk?
Drinking milk. ल नेक्स्ट, तिमीले दुध पिएका छौ।
Have you drunk milk?
तिमीले दुध पिउँदै आइरहेका छौ।
Have you been drinking milk?
तिमीले दुध पियौ।
Did you drink milk?
तिमीले के पियौ?
What did you drink?
तिमीले दुध पिइरहेका थियौ।
Were you drinking milk?
तिमीले के पिइरहेका थियौ?
What were you drinking?
What were you drinking?
Drinking.
पिएका थियौ।
Have you drunk milk?
तिमीले दुध पिएका थिएनौ।
Hadn't you drunk milk?
तिमीले दुध पिउँदै आइरहेका थियौ।
Had you been drinking milk?
तिमीले के पिउँदै आइरहेका थियौ?
What had you been drinking?
तिमीले दुध पिउने छौ।
Will you drink milk?
तिमीले दुध पिउने छैनौ।
Won't you drink milk?
तिमीले के पिउने छौ?
What will you drink?
तिमीले दुध पिइरहेका हुनेछौ।
Will you be drinking milk?
तिमीले दुध पिइरहेका हुने छैनौ।
Won't you be drinking milk?
तिमीले के पिरहेका हुनेछौ?
What will you be drinking?
तिमीले दुध पिएका हुनेछौ।
Will you have drunk milk?
तिमीले कति दुध पिएका हुनेछौ?
How much will you have drunk milk?
How much milk will you have drunk? How much milk will you have तिमीले दुध पिउँदै आइरहेका हुनेछौ।
Will you have drunk? Will you have been drinking milk?
तिमीले कति दुध पिउँदै आइरहेका हुनेछौ?
How much will you have been drinking? How much you will have been drinking?
How much milk?
How much milk will you have been drinking?
आइरहेका हुनेछौ। ल, thank you, thank you so much आजलाई हामी।
Thank you, sir. Thank you so much.
त्यसो भए टेन्समा हामी अलि प्र्याक्टिस गर्नुपर्ने देखिन्छ। अरू ठिकै छ हजुरको, अरू केही साथीहरूले सुधार्नु पर्ने देखिन्छ। ठिक छ, अब हामी यो हप्ता सबै हामी फुल्ली प्र्याक्टिस गर्छौँ। ल हस्, thank you, thank you so much. अब
Thank you so much, sir. Thank you so much. Have a good day, all of you.
You have a good day.
Thank you, sir. Same to you, ma'am.